मान्छेका हजारौं सपना हुन्छन्, तीमध्ये अमेरिका जाने एउटा सपना हुन्छ। अमेरिका जान पाए अरू के चाहिन्थ्यो र स्वर्गै पुगे जस्तो संसारका लागि अमेरिका एक सपनाको देश हो। भौतिक पूर्वाधारको विकास र आर्थिक उन्नतिका साथै विभिन्न हिसाबले अमेरिका विश्वको सबै देशभन्दा अगाडि छ। अमेरिकालाई दुश्मन ठान्नेदेखि प्रतिस्पर्धामा उत्रिएका विश्वका अन्य मुलुकहरूले अमेरिकाको अर्थतन्त्र र विकासलाई पछ्याइरहेका छन्। ती देशका नागरिकका लागि पनि अमेरिका सपनाको देश मानिन्छ। अमेरिका जान पाउनुलाई एउटा सफलता मानिन्छ। त्यहाँ गएपछि काम र दाम दुवै हुने र सुख मिल्ने अधिकांशको आशा हुन्छ। त्यसैले हाम्रो जस्तो गरिब मुलुकका साथै धनी मुलुकका नागरिकमा पनि अमेरिका सपना बग्रेल्ती हुने गर्दछ। हजारौं मानिस भिजा लगाएर अवैध बाटो भएर जान्छन्। त्यसरी जान नसक्नेहरू विश्वभर ठूलो संख्यामा छन्। त्यही ठूलो संख्यामा रहेका लाखौं मानिस डङ्की रुट अर्थात् अवैध बाटो भएर पैदल सीमा पार गर्दै अमेरिका प्रवेश गर्दछन्। तर अब भने अवैध बाटो हिँडेर सपनाको देश अमेरिका पुग्नेहरूको सपना चकनाचुर हुने भएको छ। अमेरिकाको राष्ट्रपतिमा ट्रम्पको पुनरागमनसँगै अब अवैध रूपमा अमेरिका जाने सपना करिब अन्त्य हुने जस्तै भएको छ। नवनिर्वाचित राष्ट्रपति ट्रम्पले सीमा सुरक्षामा राष्ट्रिय आपतकाल घोषणा गर्ने र कागजातविहीन आप्रवासीलाई सामूहिक देश निकाला गर्न अमेरिकी सेनाको प्रयोग गर्ने योजना बनाएको सोमबार बताएका छन्। राष्ट्रपति जो बाइडेनको प्रशासनकालमा गैरकानूनी रूपमा आप्रवासनको संख्या बढेपछि ट्रम्पले कागजातविहीन लाखौं आप्रवासीहरूलाई देश निकाला गर्ने र मेक्सिकोसँगको सीमालाई व्यवस्थित बनाउने बताएका छन्। अहिले अमेरिकामा करिब 1 करोड 50 लाख भन्दा धेरै मानिसहरू गैर कानूनी रूपमा बसिरहेको तथ्याङ्क छ। प्यू रिसर्चको रिपोर्ट अनुसार अमेरिकामा 7,25,000 भन्दा धेरै अवैध भारतीयहरू छन्। अध्ययनले अवैध रूपमा बसोबास गर्ने तेस्रो ठूलो जनसंख्या भारतीयहरू रहेको देखाएको छ। पहिलो स्थानमा मेक्सिकोका नागरिकहरू रहेको देखाएको छ भने दोस्रो स्थानमा एल साल्भाडोरका आप्रवासी रहेका छन्, जसको संख्या 8 लाख भन्दा धेरै रहेको छ। यस्तै भारतपछि चौथो स्थानमा अमेरिकामा ग्वाटेमालाका आप्रवासी रहेका छन्, जसको संख्या 7 लाख रहेको छ। अमेरिकामा नेपालीहरूको संख्या 2.5 लाख भन्दा माथि रहेको छ। अमेरिकामा 15,500 जना हरेक वर्ष शरणार्थीका रूपमा थपिने गरेका छन्। विभिन्न डङ्की रुट हुँदै मेक्सिकोबाट अवैध रूपमा सीमा पार गरेर जाने नेपालीहरूको संख्या पनि ठूलो रहेको छ। दिन प्रतिदिन अवैध आप्रवासीको संख्या बढ्दै गएपछि ट्रम्प प्रशासनले कडाईको नीति लिने तयारी गरेको देखिन्छ। यसबाट लाखौं अवैध आप्रवासी प्रभावित हुने निश्चित छ भने अमेरिकाको सपना देख्नेहरूलाई ठूलो धक्का लाग्ने भएको छ।